सुरुवातमा हामी एक वर्षमा एक गाडी कन्टेनर, एक गाडी माल लिन्थ्यौँ। त्यसको र मेटेरियल पल्प जुन हामी चाहिँ तपाईँको म्याङ्गो आँपको लेदो हामी एक गाडी लिन्थ्यौँ भने आज हामी लगभग लगभग दसौँ गाडी लिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि हिजोका दिनहरूभन्दा आजका अबका दिनहरूमा हामीहरूलाई अझै प्रोडक्ट उत्पादन गर्दा सहजता हुने, जुन डाबरले ल्याइरहेको छ त्यो प्रोडक्ट कम्पनीसँग नै अब हामी संयोजन गरेर ल्याइरहेछौँ। हिजोको दिनमा त्यो कम्पनीमा जाँदाखेरि हामी कति दिन खपत हुन्छ भन्दाखेरि एक गाडी, हामी एक गाडी दिँदैनौँ, भोल्युम हाम्रो भोल्युम पुग्दैन, तिमीहरूलाई दिन काम गर्ने इच्छा नभएका कम्पनीहरू पनि आज हामी हाम्रो बजारको पहुँच र उनीहरूले देख्दै देख्दै हेर्दाखेरि हामी तपाईँको आज जुन फ्रुटी तपाईँको पार्ले इन्डिया ग्रुपको जुन कम्पनीको त्यसकै दाँजोमा त्यो उसकै जत्तिकै प्रोडक्सन र त्यति नै क्षमतामा हामी बजारमा गएको कारणले गर्दाखेरि आज हामी जुन कम्पनी हिजो हामीलाई रिजेक्ट गरेका थिए तिमीहरूलाई हामी माल दिँदैनौँ, अन्त्यबाट लियो भनेर हामी सानो सानो सप्लायरबाट लिन बाध्य थियौँ। क्वालिटीका सानो सप्लायर भएपछि क्वालिटीमा केही कम्प्रोमाइज भइ नै हाल्छ र आज त्यही कम्पनी खोज्दै आएर हामीसँग सहकार्य गरेर तपाईँको इन्डियादेखि आएर आज हामी त्यही कम्पनीसँग सामानहरू खरिद गरिरहेका छौँ भने तपाईँको अब पक्कै पनि आगामी दिनहरूमा प्रोडक्टमा हिजोका भएका केही सामान्य त्रुटिहरूलाई पनि सुधार गरेर अब हामी आगामी दिनमा अझै बढी फ्लेभर, बढी अझै यसमा भएका टेस्टहरूलाई अझ आजभन्दा भोलि सुधार गर्दै र हाम्रा साथीहरू पनि आउनुभएको छ, तपाईँको यसलाई अब अझै विस्तृत गरेर अगाडि लान गइरहेको छ।
धन्यवाद दिन्छु। बाहिर गएको युवाहरूलाई यहीँ नेपालमै केही गरौँ भन्ने जुन भावना गर्यो र उहाँहरूसँग हामीले विशेष धन्यवाद दिन सकिँदैन। एउटा ट्रेड बिजनेसलाई रोजगार दिन सक्छ। यसै गरी हामीले चाहिँ यो भनेर चाहिँ हामी लाइक 2 वर्ष करिब नेपालकै लागि चाहिँ नमुना र एउटा रोजगारको चाहिँ सिर्जना हुनेछ र साथसाथै करिब करिब 1200 उद्योगहरू दर्ता भएको छ चितवनमा र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष गरेर पनि करिब करिब 70-80 हजार चाहिँ रोजगार चाहिँ पाउने।